यो टकला राफेल आज तेरे को लेकर खेलेंगे हम लोग। तेरा बाप है बाप, हम उम्र से तो तेरा बाप लगते हैं हम। बोला टकला राफेल, तो तेरी ये ले, मैंने ये दे पहना दिया। ओहो, तेरा टकलापन छुपाना पड़ेगा अपन को। देख अपन को रे तेरा टकला राफेल छुपाना पड़ेगा रे। तेरे को समझ में आया क्या?
नयाँ बस्ती रहेछ, मलाई थाहै नभएको।
अन्त गएर बस्ने कि अब फेरि फर्किहाल्ने?
दसैँमा।
यत्रो भयो, बिता भइसक्यो।
भनेपछि अब हामी भोलि दसैँ अफिस सक्यो, अरू पनि कस्तो छ भने अफिसको त्यो के भन्छ कि हाम्रो त्यो महिनाको एकचोटि दुईचोटि चाहिँ हाम्रो त्यो
अनि
होइन, त्यो पनि रमाइलो हो, सही हो तर अब
भनेपछि घुम्न आउँछ क्या, त्यसरी घुम्न जाने किन पिर गर्नुभयो यो
त्यहाँ मेरो गाडी नभएर मात्र हो, त्यो ऊ भएको त म गाडी लिएर जान्थेँ भोलि उसको जस्तो।
यो दाइ अब धेरै खासै धेरै बस्यो भने एक वर्ष डेढ वर्ष बस्छ होला यहाँ, त्यहाँ बस्यो भने।
त्यहाँ चाहिँ
त्यहाँ बस्यो भने अब एकचोटि घुम्न जाउँला भनेको लग्ला नि नलग्ला के।
अनि त्यो उसको जस्तो गाडी भए जान्छ।
होइन, अब दाइ जाँदा सर्वा भयो, त्यहाँ एकचोटि लग्ने लग्छु भन्नुभएको थियो अब।
कलारी आयो कलारी, केही न ठिक छ।
पोखरा गयो कति
अनि त्यही हो, गाडी लिएर
अर्को अर्को कता कहाँ हाइवे नउता उता कता
अब हामी उसमा
त्यहाँ मात्र बसेर म हाकिम गर्नु पाउँछु, अन्त गएर भने कहाँ हाकिम गर्नु पाएको, कहाँ गाडीमा बस्ने त्यस्तो हुन्छ नि।
होइन।
दाइ भनिदिउँ दाइ।
तर मलाई बर्दिया एकचोटि
के भइहाल्यो।
ओहो, यो ठाउँमा पो आएछ भाइ, राम्रो भयो।
घुम्न जान्छु अरे। बर्दिया घुम्न जाँदा एकदम रमाइलो ठाउँ, त्यस्तो ठाउँ चाहिँ पहिला दाइ कति वर्ष बस्नु 20 वर्ष बस्नुभयो होला।
तर इनिमीहरू आएछ, एउटा केटा आएछ, यसलाई मारिदिइहालौँ झट।
यति रमाइलो,
बाँके बाँके बर्दिया घुम्न गएको भन्नु थियो त।
तर म चाहिँ त्यता त म के हो त्यो राति हेर्नु न गाडी चलाएको 130।
कस्तो रमाइलो ठाउँ, रमाइलो भन्दा नि होइन, अब यस्तो यस्तो सानो सानो घर।
बाटो बाटो त मलाई थाहा थियो नि त, त्यो आइरहने बाटो भनेर मलाई थाहा थियो नि त। 130मा त्यो पछाडि फेरि एउटा त्यो हाम्रो त्यो माइकल भनेको थियो, त्यसलाई चाहिँ पछाएको पछाइ गरेर त्यसलाई
मलाई चाहिँ रमाइलो लाग्यो क्या, जब एकचोटि गएर घुम्न गएको भएर होला, एकदम रमाइलो लाग्यो क्या त्यहाँ।
हर्पिटरको घर त्यही हो, त्यो माथि एउटा त्यो भत्कायो होइन, अनि फेरि बनाएको छ, अनि गाउँमा त्यही हो घर।
तर रमाइलो लाग्यो, एक दिन पनि बस्न पाएन क्या त्यहाँ। गयो खर्रै सबभन्दा टेन्सन हुन्छ।
होइन त्यहाँ टेन्सन त्यो होइन नि त, त्यो बस्ने ठाउँ चाहिँ मलाई थाहा थियो नि त।
होइन कि त्यो के होइन, त्यो अञ्जनले भन्छ आज एक दिन यहीँ बसौँ त, दाइ चाहिँ जानुपर्छ, जाउँ आजै जाउँ
गर्मी, फेरि गर्मी होला।
जाउँ
भोलि जाउँ। आगो त्यो के अरे ऊ लिन गएको होइन होइन होइन, उसलाई के भन्छ नि अफिस जानुपर्छ जाउँ,
होइन, कसैलाई त्यो एउटा हुन्छ क्या, त्यो
म त होइन त्यो मलाई त्यो
तेरो जस्तो अफिस कसैको ऊ पनि त्यही हो क्या, दाइ सँगसँगै दाइ ठाउँमा क्या।
मलाई चाहिँ कस्तो छ भने बरु म यहाँ जस्तोसुकै मान्छे आउँछ म यहाँ राम्रो सक्छु होइन, म
म त बसेको
अर्का घरमा गएर
अर्का घर गएर म बस्नै
म त बस्नु
म नै
सक्दिनँ।
निन्द्रा लाग्दैन हो नि।
सक्दिनँ, सुत्ने कुरामा म नै सक्दिनँ।
तपाईँ म ससुरालीमा म कुनै बेला बिहान पुगेँ भने म बेलुका जान्छु भने छटपट गर्छु, तर कहाँ पठाउँछ पठाउँदैन पठाउँदैन भने त्यस्तो गाह्रो हुन्छ त्यो।
ससुरालमा त्यही त्यो हाम्रो त्यो सालाको बिहेमा,
सालीको बिहा होइन,
एउटा सालको बिहेमा बसेको त्यति हो अहिलेसम्म लिएको म छ कति 25 वर्ष भइसक्यो बिहे गरेको, बसेको त्यति छ।
अनि अफिस अनि यहाँ
म पनि बरु बाहिर गएर बस्छु भने आफ्नो घरमा बस्यो भने जस्तोसुकै मान्छेले
म त्यहाँ उसमा गएँ पनि म त्यहाँ कोठामा बस्न, जस्तै म कोठामा बसेको छु, पोखरामा जहाँ भए पनि म कोठामा बसेको 10-11 बजे 12 बजे पनि म फर्किने हो कि फर्किने हो, अब फर्केर पनि के भयो भन्ने कुरा गरिहाल्छ।
बाहिर चाहिँ नबस्ने। तर बाहिर गएर अस्ति एकचोटि बर्दिया गएँ नि म, अनि गएर त्यो सुरजको बिहेमा आएर त्यो बेलुका हामी त्यो उसमा बस्दा त्यो रातभरि निन्द्रा आफूलाई त झन् निन्द्रा नलागेपछि छाती दुख्ने टेन्सन, त्यो मन एकदम एकदम धुक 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 हुने, निन्द्रा नलागेर रातभरि छटपटेर बसेँ म।
निद्रा नलागेर
सीताराम दाई र दाई चाहिँ यतापट्टि कोठामा, अब के कोठा पाइएन है, त्यहाँ ऊ भएन, दुइटा तिनवटा पाएँ, तिनवटा पाएमा।
दुईटा दुईटा कोठा तिनवटा
अनि त्यो अञ्जनीको सालीहरू दुईजना अनि उसको छोरी म एक ठाउँमा सुतेँ, अनि अञ्जनीको बुढाबुढी एक ठाउँमा, दाई र सीताराम दाई एक ठाउँमा। निन्द्रा न रातभरि मलाई
गाडी कहाँ छ? सीताराम दाइकोमा छ।
छाती दुखेर यस्तो भएको होइन मलाई, फेरि यस्तो भएको होइन कि।
त्यहाँ राखेको ठाउँै नहोला। अब आइतबारतिर यता सोमबार
सोमबार चाहिँ लिएर आउनुपर्छ एकचोटि, आमा कहाँ गएर आउनु पऱ्यो।
गाडी आउँछ।
कहिले सोमबार कि बुधबार आउँछ?
मलाई एक दिन दिनु न त गाडी मागेर। एक दिन मलाई गाडी दिनु न, भोलि पर्सि मागेर।
किन
कहाँ जाने?
यतै नजिकै एक दिनलाई एक दिनलाई उसलाई मागेर ल्याउँछु, बेलुकै बुझाइदिन्छु।
जाने भयो लिएर जानु भइहाल्छ।
अहिले होइन, यो दसैँ वरिपरि।
तपाईँ के बेच्ने भनेर त्यो गाडी बेचेपछि त्यतिखेर
बेच्छु
गाडी बेचियो भने भयो।
भने मलाई एक दिन,
कता मन्दिर सन्दिर कतै जानु पर्छ।
एक दिन यसो दुई तिनतिरै भ्याउने गरी।
लिएर जानुहोस् अब, जस्तो तपाईँको हामीलाई भएको हाम्रो पनि तपाईँको जस्तो भएको के, तपाईँको हुँदा हामीलाई पनि सुविधा पाइराखेको थियो।
है।
जता गयो भने जो भन्यो नि ल है यस्तो भनेपछि त दौडिहाल्नुहुन्थ्यो।
एकचोटि माग्छु अनि हजुरलाई फोन गर्छु, उसलाई भनिदिनु जहिले माग्नु।
हुन्छ। गाडी यस्तो आएपछि बेच्नु बेच्नु नत्रो भने चलाउँछ जस्तो लाग्छ।
अब
भोलि पनि किन सकिन्न, झन् महँगो महँगो हुन्छ।
कस्तो यो इनिमी भन्ने डाम्नाहरू पनि किन नआएको होला गाइज?
यो लकडाउन खुलिसकेपछि एउटा ऊ यो कोरोनाको भाइरस ठ्याक्कै ऊ हुन्छ, यति महँगो हुन्छ कि गाडी हेर्नु, यति महँगो हुन्छ साँच्ची।
एक वर्ष चाहिँ हामी बाँच्नुपर्छ दाइ। एक वर्ष बाँच्यो भने पाइ खोप आउँछ, नेपालमै आइपुग्छ।
बाँचिन्छ बाँचिन्छ बाँचिन्छ,
एक वर्ष पनि चाहिँदैन क्या त्यो खोप आउन।
ढुक्कले बाँचिन्छ।
एक वर्षमा लाग्दैन।
दिँदैन नि, होइन दिँदैन नि।
लाग्दैन, होइन लाग्दैन।
कहाँ अर्काको देश रुसले गर्यो भने त रुसले त फेरि दिन्छ क्या, आफ्नो
त्यो रसियामा नि कहाँ खोप भएको त्यो ए
होइन दिन्छ।
माया गर्ने देशमा दिन्छ।
अब रुसले, सुन्न, रुस र चाइनाले चाहिँ दिन्छ क्या हामीलाई, नेपालले दिन्छ
रुसिया पठाउनु दिँदैन। भारतले मात्रै हामीलाई अगाडि बढ्नु
जुनैसुकै देशले पनि दिन्छ त्यो इन्डिया बाहेक।
दिन्छ।
हो, इन्डिया बाहेक त दिन्छ।
दिन्छ, ढुक्कले बाँचिन्छ, यसमा कुनै डाउट छैन।
इन्डिया बाहेक त खतरा हो।
त्यो त्यही हो। अब त्यस्तो अब ऊ छ, अब होइन भनेर त्यो लाग्यो अनि लाग्यो भने त्यो आफ्नो ठाउँको कुरा हो। यो भनेको हाच्छिउँ गरेर सर्ने ऊ रहेछ कि यो साँच्ची मैले बुझेको थिएँ त्यो हाच्छिउँ गरेर जस्तै यो उसमा गएर अनि कोरोना भाइरसको मान्छेले छोएको त्यो सर्ने कुरा होइन कि रुगा
रुगा लागेपछि रुगा सरेपछि
मलाई त अझ यो त खाद्यान्नमा पठाइदियो जस्तो लाग्छ, अझ बुद्धि
लाएर सर्ने कुरा हो कि
फालेर
मान्छेले नत्र कहाँ चुप घरमा बस्ने मान्छेले लाग्छ।
भने होइन। त्यो अब त्यो कस्तो थियो, कसो त्यस्तो मान्छेहरू मर्ने
त्यो अस्ति कहाँ
रोगन थाल्ने भयो हिजो रोगन थाल्ने
ठाउँमा मान्छे सराउन नपाइकन त्यतिकै बसेछ भनेपछि त त्यो लासहरू कहाँ गयो त्यो?
70 वर्षको वृद्धलाई लागेको छ।
त्यो लासहरू सबै गाडे नि त, त्यो कोरोना लागेको त सबै गाड्यो नि त।
होइन भने कि ए बाबा यहाँ सुन न, पहिला पनि त भन्न खोजेको, पहिला पनि त मान्छे कति लिएर आउँथ्यो नि त, आधा लिएर आउँथ्यो किन
ल पछाडिबाट हानेर मारिदिइरहने यार, कस्तो यो। ल रिक्वेस्ट पठाइदिउँ है त यसले, वुल्फालाई आमन्फेले हान्यो।
किनभने त्यो हस्पिटलको वातावरण गर्दाखेरि
Thank you. तर प्लेटिनम त बढ्यो।
जो फाइदै छ दाजु बिहामा
ओ प्लेटिनम थर्ड पुग्यो भने त पुगेन छ है,
ल्याइसक्नु भन्थ्यो।
थोप्रो भइसक्यो नि धुलो पारेर
मारिदिइहाल्यो नि लुट हान्नेको चक्करमा।
झारफुक है
चाहिने हो यो।
आयो बानी भयो
भनेपछि अब कोरिया गएपछि अब गाउँतिर अब
कहिले जाने दाइ?
इन्भाइट आएछ गन किङ स्क्वाड रे।
भदौ 1 गते खोल्या लिनलाई भदौ मसान्त
ल स्टार्ट गर केटा।
गाह्रो छ।
4-5तिर 4-5
गाइज अब हामी चाहिँ गन किङ स्क्वाड खेल्ने।
एक वर्ष भेट्छ।
यो नयाँ आएको राम्रो छ त, छ न त।
नयाँ वर्ष
लाइक सब्सक्राइब गरिदिनु होला। हेर्नु, लाइक सब्सक्राइब गर्नु भएन भने
के के हो भने तिर्नुपर्ने हुन्छ कि तिर्नुपर्ने हुन्छ।
नो, नो भयो भने not like not सब्सक्राइब गर्नुहोस्।
1 रुपियाँ तिरेपछि कसो हुन्छ भने कार्यक्रम
प्रो हो भने लाइक र सब्सक्राइब गर्नुहोस्। तपाईँ यदि फ्री फायर खेल्नु हुँदैन भने 1 भ्यू गरिदिनु होला।
त्यो मिलाउनु 15 दिनभित्र हाम्रो पठाउनु पर्ने छ।
म त्यति रिक्वेस्ट भन्छु, माग्छु कि प्लिज गरिदिनु होला।
बाबु हाल्छौ खाना
के
कस्तो आवाज सुनेको छु
के बाबु परेर
त्यसो के हो र?
यो इनिमी भने पनि कता कता जान्छ।
त्यस्तो
आयो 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 इनिमी आयो, दुई दुईवटा आयो।
अरूको अरू जस्तो हाकिम हो कर्मचारी भयो हो, कुनै दिन त्यो हाकिम दिएको कुनै कर्मचारी
ए एउटा हाम्रै साथी रहेछ के, हामी दुई दुईवटा अब सम्झिने। यस्तो यो आइछन्, एक किल हान्न पनि मुस्किल पर्छ।
ए अब
हुँदै
न एक किल हान्नु न केही गर्नु, MP40 यत्तिकै पाइहाल्यो, कामसाम केही छैन, यही फ्री फायर खेल्यो बस्यो। हाम्रो त एक किल हान्ने दिएको भए त कति आनन्द हुन्थ्यो। केटाहरूले एक किल हान्न दिँदैनन् बा। यतातिर इनिमी, अर्को मुन्टी हाल्यो। इनिमी पनि कता लोक छन् भने
टर्चरको घर परिवारसँग टर्चर कुरा हुँदो रहेछ।
होइन,
ल
मलाई आजकल त काठमाडौँ आउनुभन्दा
टर्चरको कुरा हो र। अस्ति 3-4 महिना
त्यो इनिमी जन्मिने ठाउँ कहाँ छ? म भए त्यतै गरेर ल MP40ले हान्ने दिएँ,
त्यस्तै छ टर्चर लाग्छ। बेला अब पहिला जस्तो समय छैन।
एउटा कुरा
के गर्नु।
मान्छेलाई मन परेन भने
सरकारी जागिर खाएको मान्छेले भ्याली बाहिर बसेको इच्छा हुने मान्छेले कहिले भ्याली आउन चाहँदैन।
आफ्नो एक ड्यामेज एक ड्यामेज हान्न पाएको भए हुन्थ्यो।
ल यो कुरा पुलिस आर्मीमा लागु
एक किल, यसरी
कस्तो
हुन्छ,
एक किललाई एक ड्यामेज भनेछ।
त्यो कुरा भन्दा पनि कस्तो छ भने अलिक भ्याली
हाम्रो नागरिक
मार्यो यो केटालाई केले हानेको छ?
बाहिर
खुल्लामै ड्युटी 2 घन्टा गरे पुग्छ।
हान्न त त्यही गर्ने हान्ने हो।
भत्ता पनि बढेको
त्यो न मेरो भत्ता छ, भत्ता के पनि छैन होइन।
MP40ले नै
कस्तो हुन्छ भने एउटा जस्तै मसँग तपाईँलाई रिस उठ्यो, उहाँलाई रिस उठ्यो भने कसैलाई आज हुनु फोन हुनु उसँग होइन सिधै ल ल भन्छ होइन, मुखले भन्छ,
पख्नु है, पख्नु पख्नु। यो इनिमी कस्तो त्यसलाई मारिदिन्छ होला भने मार्दैन मार्दैन।
मुखले टिप्न पाएको अनि 5-10 हजार
मुखले ठिक्क पारेको छ, अनि त्यहाँ गएर छ्याक्क
बोलाइदिइहाल्छ।
के भएर
20 वर्ष 21 वर्ष जागिर खाएको, 21 वर्ष 9 वर्ष
फसाउने कस्तो मान्छेले नि त्यो जोस
सर्गन
जागिर खानु छ होइन, 9 वर्ष जागिर खानु छ।
अब 9 वर्ष अधिकृत हुने त पाला आयो,
यसपालि आउनुपर्ने भयो
एक वर्ष त एक वर्ष।
लौ पछाडिबाट आएर हान्ने नि यार केटाहरू पनि।
अनि झन् यो कोरोना पनि कता बस्नु
अनि यस्तो पनि हुन्छ त भने
अब काठमाडौँमै छ भने
र त्यो राजन शिवकोटीले खर्दा सुब्बासम्मको मान्छेलाई त एक खोल्नु ठोक्राउने दाइ कसम।
यो टक्ला रफेल लेखेको ल कस्तो यार नि, त्यस्तो खतरा कडक चलिरहेको त्यही पनि।
अधिकृतलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। अधिकृत भनेको त नेपालको सरकारको के हो, उसको ऊ पनि हुँदो रहेछ, मतलब के अरे अधिकारको कुरा पनि हुँदो रहेछ।
अब इनिमी गयो। ल यस्तो माथि माथि जन्मिदिन्छ नि यिनीहरू।
खर्दालाई त है न्युमा न्यु गरिदिने क्या।
यो केटीलाई यताबाट गएर हान्नुपर्छ।
त्यो सिटिओ चिन्नु भएको छ अहिले साइड सिटिओ को छ? हो,
त्यहाँ हामी त्यहाँ
घरै त्यहीँ बनाएर बस्छ, कहाँको मान्छे घर त्यहीँ बनाएर
बर्दियामा हामी कस्तो हुन्छ कि मान्छे बर्दियामा सँगै बस्ने एउटा खर्दा थियो, सँगै बस्ने, सँगै ठाउँमा बस्ने, रोटी कोठामा बस्ने, जातमा बस्ने। अहिले त्यो मान्छे बढ्दा सिधो भएर मनाङमा सिधो भएर गयो, मनाङमा सिधो भएर
आरे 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 भन्ने एउटा
एक किल हान्नै पाउँदैन
के आलेको छ
हो। त्यो आरे त हामी तास खेल्ने,
के त्यस्तो राम्रो बस्नु
ल ल भोलि तपाईँ अब त्यो कुरा चाहिँ भोलि तपाईँ कहाँ जानुहुन्छ?
भोलि त अब तास खेल्ने विषय पोइन्टको कुरा छ, खेलेनन् भने उही कुरा हो,
भोलि आफ्नै ठाउँमा होइन।
हामी खेल्न सक्दैनौँ, हामी 5 बजे बढी खेल्ने, 5 बजे खेल्छौँ।
हाम्रै कुराहरू होइन।
खेल्नेमा आउनु स्वागत छ, हामी बसेर खेल्ने
कस्तो तपाईँले खेल्नु आधै खेल्नु,
अनि ताइसा खेलाएको छैन तपाईँले, हाम्रै कोठामा खेलियो, छतमा खेलियो, यहाँ खेलियो, दाइहरूसँग खेलिनँ भनेको छ त।
होइन, खेल्ने भोलि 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 खेल्ने, भोलि खेल्ने, भोलि खेल्ने,
भोलिदेखि खेल्ने।
भोलि चाहिँ खेल्ने, भोलि चाहिँ
शनिबार हो।
नि केटाहरू, पुरै लुट
आजदेखि मेरो माथि भोलि बिहानै गरौँ न त, सफा गरौँ, सफा होइन।
किल चोरिदिने।
गराउने दिउँसो सधैँमा रहेछ।
यो किल त आफ्नै बनाऊ,
हेलो हेलो, चिन्नु मैले
चिन्न त तपाईँले चिन्न त सधैँ मालपोत भन्दा सधैँ मालपोत
त्यो नपठाउँदा ए तलको
दाइ म हो, ए
बल्ल एक किल हाने गाइस।
कसो अङ्कल भनेर हाम्रो आन्टी भन्छ, उसले चाहिँ दाइ
अङ्कलै भन्छ।
त्यो सदरले हिजो पठाउ जोइन, मेरो अफिस बन्द भयो, अब पठाउ गरेर मोटरसाइकलमा पठाउ चलाउने हो, पैसा कमाउने हो।
त्यो केटाहरूले जानेछ मैले यो उयो
अनि मलाई हिजो मेरो मोटरमा आइथ्यो यहाँ भर्खर लिएर आएँ।
हिजो आएको थियो
अनि चाहिँ मेरो पनि पठाउ छ त, म नवीकरण गरेको छैन, पठाउ भन्ने एउटा एप
कसो पठाउ
मारिदियो
छ क्या,
कन्ट्याक्ट गरेर अनि यसमा पठाइदिने।
मारिदियो।
मोबाइलमै टिप आउँछ क्या नेटबाट
अँ अँ।
त्यो गर्छु रे भन्यो मलाई होइन।
तपाईँले त्यसो टिप आएपछि मलाई भन्यो त, म त प्राइभेट गाडी हो नि,
अबको कुरा गरेँ, अबको कुरा क्या सुन्नु न, अबको कुरा गरे मन छैन त मलाई।
एक महिना यति बसी बसी होइन आयो भने त मलाई भनेको त।
अब कुरा न, अब हामी म टिपै गरेको छैन त, अब नवीकरण।